नमस्ते साथीहरू, 2081 को मङ्सिरमा हुनुपर्ने दशौं राष्ट्रिय खेलकुद कहिले हुने हो, यो निश्चित छैन। पटक पटक स्थगित हुँदा दशौं राष्ट्रिय खेलकुदको तयारीमा रहेका खेलाडीहरू अन्यलमा छन् विगत धेरै वर्षदेखि। हालसम्म 4 पटक स्थगित भइसकेको छ यो टुर्नामेन्ट। त्यसमध्ये 3 पटक स्थगित हुँदा नेकपा एमालेको सरकार रहेको थियो।
किन रोकियो भने एउटा कारण चाहिँ पानी पनि हो। होटलहरूमा पनि पर्याप्त पानी छैन। देशभरिका खेलाडी आउँछन्, देशभरिका शुभचिन्तक आउँछन्, दर्शक आउँछन्, गाइड आउँछन्, खेलाडीका कोच आउँछन्, अब बाहिर आउलान्, यी सबै आउँदा त्यो पानी त काफी खपत हुन्छ नि त।
आफ्नै गभर्मेन्ट हुँदा नेसनल गेम स्थगित गर्ने एमाले चुनावी घोषणापत्रमा भने राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै आयोजना गरिनेछ भन्ने प्रतिबद्धता जनाएको देख्दा हाँसो पनि उठेको थियो मलाई। काङ्ग्रेसले पनि कम चाहिँ बोलेको थिएन। प्रत्येक 2 वर्षमा राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजनालाई सुनिश्चित गर्ने लेखेको थियो। अनि उता नेकपा पनि के कम, प्रचण्ड शैलीमा नै नेसनल इन्टरनेसनल टुर्नामेन्टहरू रेगुलरली गरेर एथलिटहरूलाई बिजी राख्ने, सम्मान गर्ने यो गफ एकपटक पनि दिएको थियो। तर जनतालाई थाहा थियो यो सबै हावादारी गफ हो भनेर। जनताले पत्याएनन्, उल्टै पत्ता साफ गरिदिए। किनभने बाचा त धेरै सुनियो, तर नतिजा मैदानमा पसिना बगाउने खेलाडीहरू सधैँ कुर्न बाध्य भए आशामा, कहिले बजेटको नाममा, कहिले राजनीति, कहिले व्यवस्थापनको नाममा त्यो आशाहरू निराशामा परिणत भइ नै रह्यो। आज देशले एउटा पोलिटिकल स्टेबिलिटी पाउँदैछ। देश विदेशभरि एउटा शब्द गुन्जिरहेको छ, बालेन। यति बेला देश घन्टीमय छ। रासोपाको अभूतपूर्व ल्यान्डस्लाइड भिक्ट्रीपछि मुलुकमा आशा जागेको छ अनि स्पोर्ट्समा पनि। रासोपा सरकारले नेपालको स्पोर्ट्स सिनलाई के साँच्चीकै कायापलट गर्छ कि यो पनि अर्को एउटा कुनै चुनावी सपना मात्र हुनेछ त? यो भविष्यका हातमा छोडिदिउँ अहिलेको लागि। तर आजको यस भिडियोमा भने हामी बुझ्नेछौँ चुनाव अघि रासोपाले खेल क्षेत्रलाई कसरी सम्बोधन गर्ने भनेको थियो, नयाँ बन्ने सरकारले स्पोर्ट्सलाई कस्तो दृष्टिकोणले हेर्नेछ त, अब हुनेवाला प्रधानमन्त्री बालेन शाहबाट स्पोर्ट्समा हामी कस्तो परिवर्तनको आशा राख्न सक्छौँ, यिनै विषयमा छलफल गर्नेछौँ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला।
त खेलकुदकोमा चाहिँ हामीले धेरै पहिल्यैदेखि कुरा गरेर हुन्छौँ होइन। खेलकुदलाई चाहिँ खेलकुदको मात्रै रूपमा लिने चलन छ। जस्तै ब्राजिलमा त खेलकुदलाई एउटा कल्चरको रूपमा लिने चलन छ नि। खेलकुदलाई चाहिँ कसरी जोड्नुपर्छ भन्दाखेरि त्यो एउटा फिजिकली फिट, इमोसनली स्टेबल र मेन्टली अलर्ट हुने चिज हो नि त। खेलकुद भने त धेरैवटा आयामहरू छन् नि। मान्छेले भन्छन् खेलेपछि मान्छे एउटा जित्ने बाटोमा जान्छ भन्छन्, तर खेलले मान्छेलाई सिकाउने जिन्दगीमा भनेको हार्न सिकाउने हो नि त।
बालेन शाहको मेयरको टेन्युरमा उनले स्पोर्ट्सलाई दिएको प्रायोरिटी सबैले देखेका छौँ। के त्यस कुराबाट आशावादी बन्न सकिन्छ त? त्यसभन्दा अगाडि एउटा कुरा भने बुझ्नु जरुरी छ, नेपालको खेलकुद वास्तवमा कसरी चल्छ? सरल भाषामा भन्दा नेपालको स्पोर्ट्स चलाउने दुईवटा मुख्य निकाय छन्, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेप, नेसनल स्पोर्ट्स काउन्सिल। अब यसपछि हुन् ओलम्पिक कमिटीहरू आउने भनेका। तर व्यवहारमा हेर्ने हो भने मन्त्रालयभन्दा पनि शक्तिशाली राखेप हुन्छ, एनएससी हुन्छ। यो वास्तविक शक्ति केन्द्र हो। यहाँका सदस्य सचिव मन्त्रालयको मन्त्रीभन्दा पनि पावरफुल हुन्छन्। Sports policy, programs, tournaments, budget यी सबै कुराको डाइरेक्सन राखेप सदस्य सचिवकै फुटप्रिन्ट पछ्याउँदै अघि बढ्छ। अब एउटा प्रश्न सोध्छु, तपाईँलाई इतिहासमा कतिजना खेलकुद मन्त्रीहरूको नाम याद छ? सायद धेरैको याद छैन। तर यदि पञ्चायतकालीन सदस्य सचिव शरद चन्द्र शाह भन्यो भने आजसम्म पनि खेलकुद इतिहासमा त्यत्तिकै चर्चित नाम हुन्, धेरैलाई याद आउन सक्छ। यसबाट तपाईँ आइडिया मात्र लगाउनुहोस् कि राखेपको सदस्य सचिव कति महत्त्वपूर्ण पोजिसन हो। यसैले पनि एनएससीको सदस्य सचिव बन्नको लागि सधैँ हानथाप, शक्ति सङ्घर्ष र राजनीतिक चलखेल भइ नै रह्यो देशमा। नर्मल्ली सत्तामा जुन पार्टी हुन्छ त्यही पार्टीले आफ्नो मान्छेलाई चाहिँ यो पोजिसन दिलाउने परम्परा रहँदै आएको छ। विक्रमसम्म 2015 सालमा स्थापना भएको राखेपमा अहिलेसम्म प्राय पोलिटिकल रिलेसन र रिफरेन्सेसको आधारमा नै क्याबिनेटबाट सदस्य सचिव नियुक्त हुँदै आएका थिए। युवा तथा खेलकुद मन्त्रीले सोझै सदस्य सचिव नियुक्त गर्ने प्रचलन थियो। तर राष्ट्रिय खेलकुद विकास ऐन 2072 जारी भएपछि यो प्रक्रियाहरूमा केही चेन्जेस भने अवश्य आएको छ। अब सदस्य सचिव नियुक्तिको लागि खेलकुद मन्त्रालयको सचिवको कोअर्डिनेसनमा सम्बन्धित क्षेत्रका केही विज्ञहरू, एकजना महिला पनि र 3 सदस्यीय विज्ञहरू सिफारिस समिति भनेर गठन हुन्छ। र यो समितिले के गर्छ भन्दा ब्याचलर पास भएको, कम्तीमा खेलकुद क्षेत्रमा 5 वर्ष काम गरेको, 30 वर्ष पुरा नभई 60 वर्ष ननाघेको, यो क्राइटेरिया पुग्ने एक महिलासहित 3 जनाको नाम मन्त्रालयमा सिफारिस गर्छ। पछि क्याबिनेटबाट एकजना सदस्य सचिव नियुक्त हुन्छन्। कार्यकाल 4 वर्षको हुन्छ। राजपत्राङ्कित विशिष्ट श्रेणी अर्थात् नेपाल सरकारको सचिव सरहको मान्यता र सेवा सुविधाहरू पाउँछन्। तर प्र्याक्टिकल्ली प्रक्रिया जे भए पनि अन्तिममा सत्तारूढ दलले आफ्नै मान्छेलाई छान्ने सम्भावना चाहिँ धेरै हुन्छ। रासोपाले पनि अब यही बाटो रोज्छ कि फरक उदाहरण दिन्छ, यो भने हेर्न बाँकी छ। किनभने रासोपाले चुनाव अगाडि भनेको छ कि यदि आफ्नो पार्टीबाट युवा तथा खेलकुद मन्त्री बने भने स्पोर्ट्सलाई भर्ती केन्द्रबाट मुक्त गराउने, त्यसको लागि चाहिँ एनएससीमा आफ्नो मान्छे हाल्ने संस्कार अन्त्य गर्ने भनेको छ। अब हामी आशा गरौँ रासोपाले यो बाचा निभाओस्।
क्षमतावान र डिजर्भिङ पात्रलाई सदस्य सचिव बनाइयोस्, जसले खेल बुझेको छ, न कि पार्टीको कार्यकर्ता जसले खेल बाहेक अन्य जालझेल सबै बुझेको छ। यद्यपि यथार्थमा म यसको सम्भावना भने कम नै देख्छु, किनभने मिनिस्ट्री र एनएससी यसको बीचमा पोलिसी र इम्प्लिमेन्टेसनको त्यो ट्युनिङ मिल्नको लागि पनि मन्त्रालयको मन्त्री र राखेपको सदस्य सचिव एउटै पार्टीको या भनौँ एउटै राजनीतिक धारको हुनुपर्छ। होइन भने यो राष्ट्रिय खेलकुद जसरी पोस्टपोन भइरहेको छ नि, त्यो सिलसिला चलिरहन्छ। अब हेरौँ रासोपाले चाहिँ यो ट्रेडिसनलाई चाहिँ कन्टिन्युटी देला कि चेन्ज गर्ला त। रासोपाको बाचापत्र अनुसार स्पोर्ट्स सेक्टरलाई केवल मनोरञ्जन र भर्ती केन्द्रबाट मुक्त गरी आर्थिक समृद्धिको मेरुदण्ड बनाउने लक्ष्य राखिएको छ। अब यो त प्राय सबै पार्टीले राख्ने प्याटर्न लाइन हो, तर प्रश्न उही छ, कसरी त? यसको विस्तृत कार्ययोजना भने बाचापत्रमा खुलाइएको छैन। त्यसैले अहिलेका लागि हामी पर्खिनै पर्ने हुन्छ। बाचापत्रमा रासोपाले खेलकुद प्रशासनमा राजनीतिक नियुक्ति पुरै खारेज गरेर पेसागत नेतृत्व स्थापना गर्ने प्लान बनाएको छ। बजेट ट्रान्सपेरेन्सी म्यानेजमेन्ट पनि लागू गर्ने भनेको छ। तर यदि विगतमा हेर्छौँ भने छोटो समयका लागि पनि रासोपाकै सांसद विराज भक्त श्रेष्ठ खेलकुद मन्त्री हुँदा उनले पनि यो काम गर्न सकेका थिएनन्, बरु उनी आफै फ्रस्ट्रेटेड भएको कुरा सार्वजनिक रूपमा भनिरहेका थिए। त्यसैले पनि यो सुधार अन पेपर जति सजिलो देखिन्छ, व्यवहारमा त्यति नै कठिन, किनकि स्थानीय तहमा अझै पनि पुरानो पार्टीको वर्चस्व छ, सरकार छ, ब्युरोक्रेसी पुरानाहरूको हातमा छ। हेर्नुहोस्, यो चेन्ज त हुन्छ तर केही समय भने लाग्ला। रासोपाले अर्को महत्त्वपूर्ण कुरा पनि भनेको छ, स्पोर्ट्समा इन्भेस्टमेन्ट विदेश भ्रमण र फर्मल प्रोग्राममा होइन, एथलिटको डाइट, ट्रेनिङ र टेक्नोलोजीमा केन्द्रित गर्ने भनेको छ। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूको लागि खेलाडी पेन्सन कोष, हेल्थ इन्सुरेन्स अनि रोजगारीको विशेष ग्यारेन्टी दिने बाचा पनि गरेको छ। यदि यो कार्यान्वयन भयो भने त नेपाली खेलकुदमा एउटा ठुलो क्रान्ति हुन सक्छ। कम्तीमा पनि खेलाडीहरू विदेश पलायन हुने रेट कम हुनेछ अहिलेको लागि चाहिँ तत्काल। तर नेपाललाई साउथ एसियाकै स्पोर्ट्स हबको रूपमा पनि स्थापित गर्ने भनेको छ रासोपाले। 15 वर्षदेखि अधुरा रहेका स्टेडियम्स समयमै सम्पन्न गर्ने भनेको छ त्यसको निर्माण, अनि साथै प्रदेशमा अल्ट्रा मोडर्न स्पोर्ट्स इन्फ्रास्ट्रक्चर बनाउने पनि लक्ष्य राखेको छ। त्यसमा ओलम्पिक, पारा ओलम्पिकको लागि पनि वर्ल्ड क्लास फेसिलिटीसहित ट्रेनिङ दिने भनेको छ। यी भने मलाई अलिकति एम्बिसियस प्रोजेक्ट लागेको छन्। हो, पुरा होलान् तर समय लाग्न सक्छ। अनि अर्को स्कुल लेभलबाट नै ट्यालेन्टलाई बुझ्ने या भनौँ प्रतिभा पहिचान गर्ने कार्यक्रम चाहिँ सञ्चालन गर्ने भनेको छ। यो एकदम इम्पोर्टेन्ट छ। स्कुल स्पोर्ट्सलाई पाठ्यक्रममा नै राख्ने नोटिसेबल प्लान पनि रहेको छ, होइन? किनकि ग्रासरुट नै स्पोर्ट्स डेभलपमेन्टको सबैभन्दा ठुलो आधार हो। यो भने मलाई अलिकति चित्त बुझेको छ र व्यवहारिक पनि लाग्छ। अनि प्रत्येक स्थानीय तहमा एउटा मल्टिपर्पज भेन्यू चाहिँ सुनिश्चित गर्ने भनेको छ। यो पनि सम्भव छ, होइन? यदि इमान्दारिताले काम अगाडि बढ्यो भने चाहिँ आगामी वर्षहरूमा राम्रो खेलाडीहरू उत्पादन हुने सम्भावना बढाउँछ यसले। यद्यपि इन जनरल यस्ता कार्यक्रमहरू विगतमा पनि थिए, हेर्नु, चलिरहेका थिए, तर धेरैजसो के थियो त भन्दा काम चलाउ मात्रै। एडभेन्चर स्पोर्ट्स, अल्ट्रा म्याराथन जस्ता पोटेन्सियल स्पोर्ट्सलाई राष्ट्रिय गौरव भनेको छ। प्राइभेट सेक्टरहरूलाई स्पोर्ट्समा ल्याउने पोलिसी बनाउने भनेको छ। पोलिसी चाहिँ थियो, होइन, तर त्यो मैले भने नि सबै स्वार्थमा थियो। किनभने आजको दुनियाँमा स्पोर्ट्स केवल स्वास्थ्य अनि मनोरञ्जनको विषय मात्र होइन, अर्थतन्त्र, पर्यटन र रोजगारीसँग जोडिएको एउटा पाटो पनि हो। यदि स्पोर्ट्स टुरिज्ममा सही तरिकाले ध्यान दिइयो भने हजारौँ युवाले स्वरोजगार पाउन सक्नेछन् र रासोपाले भनेको युवाहरूलाई देश फर्काउने, यो यहाँबाट पनि पुरा गर्न सकिन्छ। यसरी हेर्दा रासोपा स्पोर्ट्समा जादुको छडीभन्दा पनि ग्रासरुट्स डेभलपमेन्ट अनि प्रोफेसनल सिस्टम र स्पोर्ट्स एडमिनिस्ट्रेसन यसको सुधारमा चाहिँ केन्द्रित देखिन्छ, होइन? जुन ग्रेजुअली हुने कुराहरू हुन्, यी सबै कुराहरू तुरुन्तै सम्भव भने हुने होइनन् हेर्नुहोस्। तर यदि सही रूपमा कार्यान्वयन भयो भने आउने 10 वर्षमै हेर्नुहोस् नेपाली खेलकुदको स्वरूप बदलिन सक्छ। डेफिनेटली यो पिक्चर त तपाईँ अहिले इमेजिन गर्न सक्नुहुन्छ। रासोपाको बाचापत्रमा अरू पार्टीले जस्तो दशकौँदेखि दोहोरिँदै आएको त्यही ठुला गफहरू छैनन् क्या। 50,000 क्यापासिटीको हामी रङ्गशाला बनाइदिन्छौँ, होइन, ओलम्पिकमा गोल्ड मेडल लाने खेलाडी जन्माइदिन्छौँ रातारात, त्यो होइन। हेर्नुहोस्, उनीहरूका नाराहरू प्र्याक्टिकल छन्। वास्तविकता के हो भने इन्फ्रास्ट्रक्चर र एडमिनिस्ट्रेसनको स्ट्रक्चर सुधारियो भने मात्रै परिणाम आफै आउनेछ। राष्ट्रपति रनिङ सिटलाई रिजल्ट ओरिएन्टेड मात्र बनाइदिए पुग्छ। स्कुल टु ओलम्पिक यो पोलिसीमा रहेर खेलाडी प्रड्युस गर्ने एउटा सिस्टम बनाइदिए पुग्छ, त्यो पनि अटो पाइलटले चल्नेवाला। हेर्नुहोस्, एन्फा जस्ता भ्रष्ट संस्थाहरूलाई नियमित लिग सञ्चालन गराउन दबाब दिएर ट्रान्सप्यारेन्ट र अकाउन्टेबिलिटी थपिदिए पुग्छ। क्रिकेटले राम्रो गरिरहेको छ, यस्तो बेलामा हौसला र पूर्वाधार थपिदिए पुग्छ। राष्ट्रिय खेल भलिबललाई चाहिँ अपनत्व लिई नेसनल टिमका खेलाडीहरूलाई रेगुलर ट्रेनिङ, स्यालेरी र कभरल उपलब्ध गराइदिए पुग्छ। किनकि भलिबल अरू स्पोर्ट्स जस्तो होइन, यो नेसनल स्पोर्ट्स हो। न्यू डायमन्ड जस्ता एकाडेमीहरूलाई चाहिँ प्रोत्साहन दिइदिए पुग्छ। प्रत्येक प्रदेशमा एकाडेमी खोलेर प्रतियोगिताहरूको क्यालेन्डर फिक्स गरिदिए पुग्छ। कम्ब्याट स्पोर्ट्स, ऱ्याकेट स्पोर्ट्समा कोचिङको झन्झट अन्त्य गरिदिए मात्र पनि पुग्छ। हेर्नुहोस्, कोचिङको झन्झट। हुनेवाला प्रधानमन्त्री बालेन शाहले मेयर हुँदा खेलप्रति देखाएको रुचि हामी सबैले देखेका छौँ, होइन? त्यसैले गर्दा पनि आशा त हामी सबैको बढेको छ। अब उनले यस अगाडि हेर्ने हो भने चाहिँ विभिन्न खेलका खेलाडी अनि प्रशिक्षकहरूलाई नगद पुरस्कारले बेला बेलामा सम्मान गर्ने गरिरहेका थिए।
आफै फुटबल प्रतियोगिता आयोजना पनि गर्ने गर्थे। काठमाडौँभित्रै पनि हेर्ने हो भने खेल मैदान निर्माण गर्ने प्रयासहरू धेरै गरे। भलिबल खेल हेर्न कभर्ड हलमै पुगेर खेलाडीसँग भलाकुसारी गरेका थिए। मैले बालेन शाहलाई फर्स्ट टाइम स्पोर्ट्स इभेन्टमा एटेन्ड गरेको त्यहीँ देखेको। भलिबलप्रति अलिकति बढी नै सहानुभूति राखेका थिए उनले। अब सायद अहिले परिस्थिति पहिले जस्तो पनि छैन। कभर्ड हल पनि बनाइदिन्छु भनेका थिए त्यति बेलै, होइन। अब त करिब दुई तिहाईको सरकार भएको अवस्थामा नीतिगत निर्णय गर्न चाहिँ त्यो बाधाहरू नआउन सक्छन् लागू गर्न पनि। रास्वपामा विराज भक्त श्रेष्ठ, मनिष खनाल, मनिष झा, ज्ञानेन्द्र मल्ल जस्ता धेरै व्यक्तित्वहरू खेलकुदसँग जोडिनु भएको छ। त्यसैले पनि आशा गरौँ कि बालेन सरकारले आउने दिनमा चाहिँ खेल क्षेत्रलाई एउटा इन्डस्ट्रीको रूपमा नै अगाडि बढाउनेछ। खेल मात्रै होइन कि एउटा इन्डस्ट्रीको रूपमा नै। यदि अब पनि बनाउन सकेन भने सायद मलाई लाग्दैन कि कहिल्यै बन्नेछ यो। किनकि नेपालले यस्तो अवसर फेरि पाउन कति आन्दोलन, कति बलिदानी दिनुपर्छ, त्यो कसैलाई पनि थाहा छैन। मौका छ, समय पनि छ, एउटा ट्रान्जिसन फेजबाट गुज्रिरहेको छ स्पोर्ट्स। बस यति बेला एउटा ह्यान्डलिङ गर्ने, एउटा राम्रो पोलिसी मेकर्स, एउटा राम्रो लिडरसिप मात्र भयो भने पनि स्पोर्ट्सको कायापलट हुनेछ। बाँकी त हामी जस्ता युवाहरू त छँदै नै छौँ, स्पोर्ट्स सेक्टरमै लागि परिरहेका छौँ, रात दिन राम्रै गरौँ भनेर लागेका छौँ, हामीहरू त हुने नै छौँ डेफिनेटली। सो तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको धारणा के छ, के रास्वपा सरकार, के बालेन सरकारले खेलकुदलाई हामीले सोचे जस्तै खेलकुद बनाउन सक्ला त? त्यसको लागि तपाईँहरूका सुझावहरू के हुन सक्छन्, त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला है त। जाँदा जाँदै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। म यस्तै कन्टेन्टहरूको साथमा आउने नै छु। धन्यवाद।